भविष्यमा कहीँ कतै मेरो आवश्यकता पर्यो भने मलाई पनि गुण तिर्ने अवसर दिनुहोला है।
नचिनुन्जेल पो को हो को, चिनेपछि त माया मोह भने जस्तै। सम्बन्ध तोड्नु पो राम्रो होइन त, सम्बन्ध जोड्नु त राम्रो हो नि, होइन र दाइ?
हेर्नुस् दाइ, समस्या त जसलाई पनि पर्छ नि, समस्यासँग भाग्ने होइन दाइ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ, बस आफूले खोज्न जान्नुपर्ने हुन्छ।
म तिम्रो खुसीको लागि हरेक कुरामा आज्ञाकारी हुन तयार छु, तर मलाई छोडेर अरू कसैलाई मन पराउन पाउँदैन, नत्र त म मरिदिन्छु। मन पराउनुको कुनै कारण हुँदैन गौरव। जहाँ कारण हुन्छ त्यहाँ प्रेम हुँदैन, र प्रेम एउटा यस्तो मौन शब्द हो जुन मनले मनसँग मात्र गरिन्छ।
हजुरले यो काजीपन र गाउँलेहरूमाथि दमन गर्ने प्रथा त्याग्नुपर्छ। गाउँलेहरूमाथि थिचोमिचो र अन्य अत्याचार गर्ने व्यवहार छोड्नुपर्छ। हजुरले गाउँलेहरूप्रति माया, प्रेम र दयाको भाव देखाउनुपर्छ। हजुरले यो जमिनदारीपन छोडेर सबैको अभिभावक भएर बसिदिनुपर्छ।
अझै 27,000 तिर्नुपर्ने देखियो। मसँग जम्मा 4-5 हजार भन्दा पैसा नै छैन।
सबै मेरो कर्मको फल हो छोरी। मैले नै हिजो कसैलाई पनि आफ्नो बनाएर राख्न सकिनँ। मेरै कारणले गर्दा तिम्री आमाले अकालमा ज्यान गुमाउनु पर्यो।
नरुनुहोस् बुवा, सबै चिज सकिए पनि आशा बाँकी नै रहनेछ।
भाउजू नमस्कार।
ए नमस्कार गौरव बाबु, आज कहाँबाट बाटो बिराएर आउनु भएछ हाम्रो घरमा गौरव बाबु?
यसो मर्निङ वाक गर्दै आएको थिएँ अनि बाटो परेर पसेको नि भाउजू।
आउनु बस्नु मेरोतिर।
होइन भाउजू, म यतै बस्छु नि।
हुन्छ,
ल, अनि भाउजू त मलाई यहाँ बस्नुहोस् भनेर हजुर कहाँ भित्र जानुभयो त?
थाकेर आउनु भयो होला भनेर पानी लिन गएको थिएँ नि हजुरको लागि।
ए पुग्यो भाउजू मलाई।
गौरव बाबु, हजुर त मेरो लागि भगवानै भएर आउनुभयो नि।
भगवान भएर कसरी नि भाउजू?
कसरी हुनु नि, मेरो त्यस्तो बिग्रेको बुढालाई हजुरले सुधार्नु भयो नि।
अनि दाइ कहाँ हुनुहुन्छ त?
दाइ त सहर जानु भएको छ नि।
सहर? किन नि भाउजू?
हजुरले त्यति राम्रोसँग सम्झाउनु भएछ, घरमा आउने बित्तिकै झोला बोकेर त ल बुढी म गएँ अब कमाउन सहरतिर भनेर जानुभयो त।
ए भनेपछि घरमा अहिले तपाईँ एक्लै?
अँ एक्लै छु त।
साँच्ची तपाईँको त एउटी छोरी पनि थिएन होइन र?
थिइन् नि बाबु, तर के गर्नु, पढ्दा पढ्दै कलिलो उमेरमा एउटा केटासँग भागेर गई। कहाँ छिन्, के गर्दैछिन्, कसो गर्दैछिन् केही थाहा छैन। फोन गरौँ भने पनि आफूसँग उसको नम्बर केही छैन। उसले पनि कहिल्यै फोन गर्दिन। मर्यो कि बाँच्यो अत्तो पत्तो छैन बाबु।
त्यही त नि भाउजू, के जमाना आयो के जमाना हेर्नुहोस् न। आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि भने जस्तै। जन्माउनु भयो, हुर्काउनु भयो, ए अहिले यसरी पीडा दिएर गए। अलिकति सोच्नु त पर्ने हो नि। आफूले त्यस्तो गलत कदम चाल्दाखेरि परिवारमा अरूलाई के असर पर्छ, आफूलाई जन्म दिने बाबुआमालाई के असर पर्छ, कति दुःख हुन्छ, कति पीडा हुन्छ, यी कुराहरू त बुझ्नुपर्ने हो नि। के हो तर बुझ्दैनन्। अब पढ्ने उमेरमा त खुरु खुरु राम्रोसँग पढ्नु नि, र त्यसरी केटासँग भाग्ने हो त के हो के हो, केही बुझ्न सकिँदैन। तर चिन्ता नगर्नु भाउजू, मलाई लाग्छ हजुरको मायाले हजुरको छोरीलाई एक न एक दिन अवश्य फर्काएर ल्याउनेछ। हस् त, मैले लाग्छु।
चिया खाएर जानु पाए हुन्थ्यो नि गौरव बाबु।
होइन होइन भाउजू, पछि फेरि आउँला नि चिया खान। अहिले लाग् है।
ल नआत्तिनु, ठिक हुन्छ। दाइ, तपाईँको त हिजै डिस्चार्ज भएको होइन र?
हजुर हो,
अनि किन यसरी बस्नुभएको नि? यसरी बेडै रिजर्भ गरेर त बस्नु भएन नि। ल हजुरको आफन्तहरूलाई बोलाउनुहोस् अनि बेड खाली गर्नुहोस्, अरू बिरामीलाई चाहिँ ठाउँ चाहिएन।
मेरी छोरी मिरा आउँछिन् अनि हामी जान्छौँ।
ल ल ल, अलिक चाँडै गर्नुहोस् है।
लाउनुहोस् त यो तपाईँको। खै तपाईँको ल्याउनुहोस् त।
सुन्नुहोस् न, अलिअलि डिस्काउन्ट त हुन्छ होला नि है?
तपाईँको त 17,000 मात्र छ नि त, मैले त 27,000 भने हो नि त तपाईँलाई त।
थाहा छ मलाई, तर मसँग 17,000 मात्रै पैसा रहेछ। अरू डिस्काउन्ट गर्नु मिल्दैन र? नत्र भने म मेरो नागरिकता नै यहाँ छोडेर जान्छु। 5-7 दिनमा पैसा लिएर आउँछु नि।
त्यसरी त मिल्दैन नि, हामीले त्यसरी डिस्काउन्ट दिन मिल्दैन है। तपाईँ अर्कोचोटि आउँदाखेरि पुरै पैसा लिएर आउनु होला। ल लाउनुहोस् त। 17,000 होइन 27,000 रुपियाँ हो है। खै अब अर्को आउनुहोस् त।
हजुरले यो गाजीपन र गाउँलेहरूमाथि दमन गर्ने प्रथा त्याग्नुपर्छ। गाउँलेहरूमाथि थिचोमिचो र अन्य अत्याचार गर्ने व्यवहार छोड्नुपर्छ। माया, प्रेम र दयाको भाव देखाउनुपर्छ।
के अचम्म हो, यसरी आफ्नो फोटो हेरेर नि दङ्ग परेर बस्छ। यस्तै छु भन्ने ठाने हो कि अझै पनि?
कसको फोन?
कटोल काजीको।
ल भन त कटवाल काजी।
के भयो तेरो आवाज? सन्चो छैन कि क्या हो?
ल के भएको छ र मेरो आवाजलाई? म त सन्चै छु, ठिक छु म त।
अनि प्रिया त्यहाँ खुसी नै त होली नि होइन? सपना अलि नराम्रो देखेको थिएँ।
एकदम खुसी छन् प्रिया। बरु भन्न त कहिले आउँछस्? ए यता सुन त, मैले त प्रिया र गौरवको बिहे भएको सपना देखिरहेको रहेछु। सपना देखेर बरोबर आएको। गजनी साहबले आएर चाहिँ छ्याम्मै पानी हालेर बिउजाइदिएर सपना टुट्यो।
तेरो सपना चाँडै पुरा हुन्छ, चिन्ता नगर।
परिहाल्यो नि, म तँसँग एकछिनमा बोल्छु नि है।
ल ल ल।
प्रिया,
हजुर बुवा हजुर।
कसलाई खोजेकी तिमीले?
म हजुरलाई खोजेको।
ए म यतै छिन् होला। तिमीसँग एउटा सानो कुरा गर्नु थियो, आऊ न।
हस्।
नानी, तिमीलाई गौरव साँच्चै मनपर्छ?
मनै नपर्ने भएदेखि म यसरी घरसम्म आएर बस्ने होला त बुवा हजुर?
घरसम्मै आउनुमा त मानवीय संवेदनाका कुरा पनि हुन्छन्, अनि एउटा साथीको मात्रै नाता पनि हुन सक्छ। बाउहरू एकदम मिल्ने साथी, पराई घर होइन के अरे, गइदिउँ न त भन्ने लागेर आएकी पनि हुन सक्छ।
कस्तो कुरा गरिसकेको बुवा हजुर? कतै हजुरले मेरो मन तौलिन खोजिस्या त होइन नि? कि हजुरले गौरवको लागि अरू नै केटी हेरिसकेको छ? हजुरलाई मैले कतिपटक भनिसकेँ त गौरवलाई मन पराउँछु, माया गर्छु भनेर।
त्यसो भए म ढुक्क हुँ त, तिमीहरूको जीवन सही हिसाबले जान्छ भनेर। हेर नानी, अब म त लगभग ऊ त्यो डाँडामाथिको घाम जस्तै भइसकेको छु। कपाल सपाल फुलिसक्यो, गाला च्याउरी परिसके, अब मुटु चाउरिन मात्रै बाँकी छ। मेरो छोरालाई मैले जतिको त तिमीले अझै चिन्न सकेकी छैनौ। मुडी छ त्यो केटो, रिसाउँछ। कति कति बेला त उसले चाहेको कुरा नपुग्दा मैसँग बोलेन, तर आमा र बहिनीसँग सधैँभरि बोलिराख्थ्यो। अब मसँग नबोले जस्तै तिमीहरूको घरबार भइसकेपछि रहँदा बस्दा कुनै कुरामा मनमुटाव भएर तिमीसँग पनि बोलेन भने तिम्रो मन त दुख्ला। म त बाउ हुँ, छोराछोरीका जस्ता पनि कुराहरू पचाउन सक्छु। तिमीले मैले जस्तै सहेर ऊ नबोले पनि उसलाई बोलेर खुसी बनाउन सक्छौ त?
बुवा हजुर, हजुर त बुवा हो। हजुरको स्थान मैले कहिले पनि लिन सक्दिनँ र चाहन्न पनि। तर मैले सक्ने कोसिस म अवश्य गर्छु र मैले गर्नु पनि पर्छ। र अर्को कुरा, मैले गौरवसँग जीवन बिताउनु छ, त्यसैले उसलाई पीडा हुने कार्य म कदापि गर्दिनँ।
म तलै होलिन् फोन थियो।
Excuse me.
हजुर।
तपाईहरुको त हिजै डिस्चार्ज भएको होइन र?
हो।
ल, किन रुनु भएको?
हेर्नुस् न, अपरेसन हुँदा भएको खर्चमा नपुगेर अझै 27,000 दिनुपर्ने रहेछ। मैले जसो तसो त 17,000 जम्मा गरेँ, तर अझै 10,000 पुगेन। मैले काउन्टरमा गएर कि त मलाई डिस्काउन्ट दिनु, नत्र भने म मेरो नागरिकता यहीँ छोडेर जान्छु अनि 5-7 दिनमा पैसा लिएर आउँछु भनेको, तर उहाँहरूले मान्नु भएन।
भयो नरुनुहोस्, त्यति पैसा त म आफै सहयोग गर्थेँ, तर के गर्नु, हेर्नुहोस् न मेरो स्यालेरी नै आएको छैन। भयो नरुनुहोस्, म तपाईँलाई डाक्टर शर्मासँग भेटाउँछु अनि आफ्नो समस्या राख्नुहोला, उहाँले डिस्काउन्ट पनि दिन सक्नुहुन्छ। आउनुहोस् मसँग, हिँड्नुहोस्। तपाईँ बस्दै गर्नुहोस्, म डाक्टरसँग कुरा गरेर आउँछु।
हजुर हजुर हुन्छ। त्यो मेरो एकाउन्टमा, हजुर हजुर मेरो एकाउन्टमा डिपोजिट गरिदिनु भयो भने हुन्छ। हस् हस्। ल एकछिन है त सर, म राखिदिएँ फोन। हस्, पछि कुरा गर्ने है। हस् सर, हस्, ओके हस्। Come in.
Good morning doctor.
Good morning Srijana, भन न के काम पर्यो?
डक्टर, जनरल वार्डको बेड नम्बर 11 को पेसेन्टको अलिकति फाइनेन्सियल प्रब्लम परेको रहेछ, त्यसैले हजुरसँग भेट्न चाहन्छु।
सृजना प्लिज, यस्तो केसमा मलाई इन्क्लुड नगर न।
के गर्नु त डाक्टर, बाहिर करिडोरमा बसेर रुइराख्नु भएको थियो, त्यसरी रुएर बस्दा भोलि हाम्रै हस्पिटललाई नराम्रो हुन्छ कि भनेर नि डाक्टर।
ल ल ल, भित्र पठाऊ।
मैले डाक्टरसँग कुरा गरिदिएको छु, तपाईँ भित्र जानुहोस्।
नमस्ते डाक्टर साहब।
नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस् न प्लिज।
डाक्टर साहब, मेरो नाम मिरा हो। बुबाको अपरेसन त भयो, तर उहाँको डिस्चार्ज गर्न मसँग पैसै पुगेन। काउन्टरमा बरु मैले मेरो नागरिकता छोडिदिन्छु, 6-7 दिनमा आएर पैसा बुझाउँछु, हामीलाई डिस्चार्ज दिनु न भनेको, तर उहाँहरूले मान्नु भएन। उल्टै हामीले यस्तो गर्न मिल्दैन भन्नुभयो। त्यही भएर हजुरलाई भेट्न आएकी डाक्टर साहब। डाक्टर साहब, बिन्ती छ, म बरु मेरो नागरिकता हजुरलाई नै दिन्छु, हजुर नै राख्नुहोस्, तर यहाँबाट आज हामीलाई जसरी भए पनि डिस्चार्ज गराउने वातावरण बनाइदिनुहोस्। म 6-7 दिनमा जसरी भए पनि पैसा लिएर आएर यहाँ चुक्ता गर्नेछु।
हेर्नुहोस् मिराजी, यसरी त मिल्दैन नि। पेमेन्ट क्लियर नगरी त यहाँबाट पेसेन्ट लानै मिल्दैन।
मलाई विश्वास गर्नुहोस् डाक्टर साहब, म एक हप्ताभित्र जसरी भए पनि बाँकी पैसा चुक्ता गर्नेछु।
यो प्राइभेट हस्पिटल होइन नि मिराजी, यो त सरकारी हस्पिटल हो। हेर्नुहोस्, सरकारी अस्पतालमा हामीले माथिल्लो निकायलाई पनि जवाफ दिनुपर्छ। त्यसैले तपाईँहरू जति दिन बस्नुपर्छ बस्नुहोस्, त्यसमा केही प्रब्लम छैन, तर पेमेन्ट चाहिँ क्लियर गरेर मात्रै जान पाउनुहुन्छ।
हेलो, नमस्कार हजुर। चिने हजुर, चिने। हजुरलाई नचिने त कुरै भएन नि। ए हुन्छ हुन्छ हुन्छ, आजै म गरिदिइहाल्छु नि। म अहिले डिस्चार्ज गरिदिन्छु उहाँलाई। एक महिना किन, 2-3 महिनापछि पठाउनु भयो भने हुन्छ, त्यो पैसाको समस्या छैन, म गरिदिइहाल्छु नि। हुन्छ हुन्छ, तपाईँ टेन्सनै नलिनुहोस् न, म अहिले डिस्चार्ज गरिदिन्छु उहाँलाई। हस् हस्, भइहाल्छ नि। हुन्छ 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 हजुर, हुन्छ, म आजै उहाँको डिस्चार्ज गरेर पठाइदिन्छु। हस् ल, हस् हस्, नमस्कार नमस्कार।
डाक्टर साहब, अघि नै मलाई त पैसा नतिरिकन डिस्चार्ज हुँदैन भन्नुभएको थियो, तर उहाँलाई फोनमा त मिल्छ भन्नुभयो त।
मिराजी, तपाईँ र यो मान्छेमा धेरै फरक छ। अहिले फोन गर्ने मान्छे को हो थाहा छ तपाईँलाई? यो ठाउँकै प्रख्यात नेता धनाढ्य राजविक्रम थापा हुनुहुन्छ। हेर्नुहोस्, उहाँले भनेको कुरा नमान्ने मैले हो भने नि मेरो जागिरै धरापमा पर्छ। अनि भन्नुहोस् त म के गरौँ?
धनीलाई चाहिँ सबै सेवा सुविधा हुने, हामी गरिबलाई चाहिँ केही पनि नहुने, यही हो तपाईँहरूको सरकारी डाक्टरको नीति नियम? के हामी जनता होइनौँ? के हामीलाई सरकारी सुविधा भोग गर्ने अधिकार छैन? हामी गरिब सधैँभरि यसरी नै थिचोमिचोमै बाँच्नुपर्ने हो डाक्टर साहब?
हेर्नुहोस्, यो प्रश्न हामीलाई होइन, सरकारलाई गएर गर्नुहोस्।
गर्नेछु डाक्टर साहब, म यो प्रश्न सरकारलाई पनि गर्नेछु। तर म यो चाहिँ भन्छु कि जबसम्म सरकारी निकायहरूमा तपाईँहरू जस्तो कर्मचारीहरू रहन्छन् नि, तबसम्म यो सरकारले न सुन्न सक्छ, न बोल्न सक्छ, न त राम्रोसँग हिँड्न नै सक्छ। किनकि सरकारलाई तपाईँहरू जस्तोले नै अन्धो, लङ्गडो र बहिरो बनाइदिइराख्नु भएको छ।
हेलो हजुर, ए तपाईँ टेन्सनै नलिनुहोस् न, मैले भनेपछि गरिदिन्छु कि। हुन्छ हुन्छ, आजै म उहाँलाई डिस्चार्ज गरेर पठाइदिन्छु। हुन्छ, हस् हस्, नमस्कार। गरिदिन्छु भन्दा भन्दै पनि कति फोन गरेँ होला। ठुला बडासँग सङ्गत गर्न पनि साह्रै गाह्रो।
सुन्नुहोस् न, यहाँ गौरवले नम्बर छोडिदिनु भएको छ हो, एकचोटि उहाँलाई फोन लगाइदिन मिल्छ?
हजुर छ छ।
पख मिरा, तँ यो के गर्दैछस्? मायामा आफ्नो स्वार्थ पुरा गर्दैछस्, फाइदा उठाउँदैछस् आफ्नो मायामा?
हेलो
गौरवसँग तैँले पैसा मागिस् भने गौरवले तँप्रति के सोच्ला?
हेलो
तँ माथि उसले गरेको विश्वासमा व्यापार गरे चाहिँ सोच्दैन गौरवले?
हेलो
होइन मिरा, होइन, तँ यस्तो गल्ती नगर। प्रेममा स्वार्थ देखिनु हुँदैन। त आफ्नो समस्या आफै समाधान गर।
हेलो
प्रेमले केवल दिन जानेको हुन्छ मिरा, लिन जानेको हुँदैन। त्याग र भरोसाको अर्को नाम नै प्रेम हो।
हेलो
यदि तैँले गौरवलाई साँच्चीकै माया गर्छस् भने यो लेनदेनको प्रक्रिया छोड्दे।
हेलो.
हेलो,
को मिरा बोलेको हो? के हुँदैछ मिरा त्यहाँ?
सबै ठिक त छ नि? खै तिम्रो फोन पनि आएन त।
यहाँ सबै ठिक छ, केही पनि समस्या छैन।
ल केही समस्या परेन भन है। पैसा सैसा चाहिएको छ कि छैन?
होइन होइन, चाहिएको छैन, चाहिएमा म भनिहाल्छु।
ए ल ल ल हुन्छ।
भनेपछि मिराको साया तिम्रो शरीरबाट अझै हटेको छैन होइन त?
मिरा अहिले अप्ठ्यारोमा छिन् प्रिया। चिनजानको नाताले हालचाल सोध्नु त मानवीय धर्म हो नि, होइन र?
संसारमा हजारौँलाई अप्ठ्यारो परेको हुन्छ गौरव, त्यसो भन्दैमा दुनियाँको हालचाल सोध्दै हिँड्छौ? यो समाजको ठेक्का ल्याछौ तिमीले? गौरव, मैले माने कि तिमी दयालु छौ अनि सबैजनाको मायालु पनि। मलाई पनि असाध्यै खुसी लाग्छ, तर म तिम्री हुनेवाला श्रीमती हुँ र कुनै पनि श्रीमतीले चाहँदैन कि उसको श्रीमानले अरू कुनै नारीलाई फोन गरेर उसको हालचाल सोधोस्। गौरव, हामी नारीहरू एकदमै संवेदनशील हुन्छौँ। हामी सानो कुरामा चित्त दुखाउँछौँ र सानो कुरामा धेरै खुसी हुन्छ। म तिमीलाई गुमाउन चाहन्न। म धेरै माया गर्छु गौरव तिमीलाई।
तपाईँको बिल त पेमेन्ट भइसक्यो नि, अब बुबालाई घर लिएर जान सक्नुहुन्छ। ल त आफ्नो पनि केयर गर्नु ल।
हस्। कतै गौरव?
छोरी।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद। र अर्को कुरा, हाम्रो मिरा अफिसियल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट दिनुहोला। हस्।